चलचित्र पत्रकार काठमाडौँ बाहिरकाहरूको भने जहिले पनि गोजी खाली हुन्छ। त्यति मात्र होइन, काठमाडौँमा रहेका चलचित्र पत्रकारहरूको हरेक साँझ रङ्गीन हुन्छ, तर यहाँका चलचित्र पत्रकारहरू जो हुनुहुन्छ उहाँहरूको भने हरेक रात हरेक साँझ रित्तो हुन्छ, हरेक बिहान रित्तो हुन्छ।
मन्तव्यको लागि म अगाडि बोलाउन चाहन्छु अग्रज पत्रकार महेश श्रेष्ठज्यू। उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यो चलचित्र पत्रकार सङ्घको 25औं वार्षिक उत्सवमा यो कार्यक्रमको सभापतित्व गरिरहनु भएकी बहिनी सन्जु राई, त्यसै गरी यो कार्यक्रमको प्रमुख अतिथि विजय राईज्यू, माननीय विजय राईज्यू लगायत यहाँ उपस्थित सम्मानित मञ्चमा उपस्थित सम्पूर्ण सम्मानित व्यक्ति के अरे अतिथि महानुभावहरू, मान्यवरहरू र यहाँ मञ्च अगाडि उपस्थित रहनुभएको, सहभागी रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउँदै मलाई आफ्नो केही कुराहरू राख्नको निम्ति समय दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम आज म यो कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि मलाई याद आयो, सम्झना भइरहेको छ कि हिजोको दिनमा हामीले केही समय, केही दशक अगाडि बाल पत्रकारिता तालिम सञ्चालन गरिरहेको बेलामा सुमित्रा राई सन्जुलाई जुन हामीले तालिम दिँदै थियौँ, त्यो क्षणको अहिले मलाई सम्झना भइरहेको छ, ती दिनको स्मरण भइरहेको छ। र अहिले कोशी प्रदेश, यो कोशी प्रदेशको चाहिँ अध्यक्ष भएको, यो चलचित्र पत्रकार सङ्घ नेपालको चाहिँ यो कोशी प्रदेशको अध्यक्ष भएको देख्न पाउँदा र यो कार्यक्रममा उपस्थित हुन पाउँदा आफैमा गर्वान्वित भएको छ, गर्व लागेको छ। भने अहिले हिजोको दिनमा हाम्रो मातहतमा र हामी सँगसँगै पत्रकारिता गर्ने भाइहरू सम्मानित हुँदाखेरि त्यसै पनि थप गर्व लागेको छ। र यो चलचित्र पत्रकारिता नेपाली पत्रकारिताको अनौठो एउटा अलग विधा हो। यो विधा काठमाडौँमा बसेर पत्रकारिता गर्ने र मोफसल काठमाडौँ बाहिर रहेर पत्रकारिता गर्नेहरूको बिचमा एउटा ठुलो खाडल छ। यही चलचित्र पत्रकारिता काठमाडौँमा बसेर गर्नेहरूको सन्दर्भमा काठमाडौँमा बसेर पत्रकारिता गर्ने चलचित्र कर्मको क्षेत्रमा लेख्नेहरूको सम्बन्धमा हामीले देखेका छौँ, उनीहरूका गोजी गरम हुन्छन्, उनीहरूको गोजी मोटो हुन्छ। तर तिनै चलचित्रका समाचारहरू, त्यसका चाहिँ समीक्षाहरू लेख्ने चलचित्र पत्रकार काठमाडौँ बाहिरकाहरूको भने जहिले पनि गोजी खाली हुन्छ। त्यति मात्र होइन, काठमाडौँमा रहेका चलचित्र पत्रकारहरूको हरेक साँझ रङ्गीन हुन्छ, तर यहाँका चलचित्र पत्रकारहरू जो हुनुहुन्छ उहाँहरूको भने हरेक रात हरेक साँझ रित्तो हुन्छ, हरेक बिहान रित्तो हुन्छ। अर्थात् त्यति धेरै फरक छ, जमिन आसमानको जत्तिकै फरक छ। यो पत्रकारिताको क्षेत्रमा, यो चलचित्रको क्षेत्रमा कलम चलाउँदै गर्दाखेरि यो अनुभूति उहाँहरूले पक्कै गर्नुभएको छ जस्तो लाग्छ। काठमाडौँमा कसैले चलचित्र निर्माण गर्यो, कुनै सिनेमा निर्माण गर्यो भने त्यसलाई प्रमोसन गराउनको निम्ति त्यहाँनिर चलचित्र पत्रकारहरूको ठुलो हात हुन्छ र कतिपय फिल्महरू हलमा गएर हेरेर फर्किँदा पत्रकारहरूलाई गाली गर्छन्, यो लेख्ने समीक्षकहरूलाई गाली गर्छन्, किनकि उनीहरू त्यहाँ गोजी गरम बनाएर रात रङ्गीन बनाएर साँझ रङ्गीन बनाएर लेखेको हुन्छ र त्यसको कारणले दर्शकहरू भ्रमित भएर उनीहरूले गाली गरेका कुराहरू पनि हुन्छन्। तर त्यही कुरा यो काठमाडौँदेखि तल आएर हेर्ने हो भने अब त्यस्ता कुराहरू साह्रै कम पाइन्छ। र यो चलचित्रको क्षेत्रमा अहिले कलम चलाउँदै गर्दाखेरि हामीले देखिरहेका छौँ, यो चलचित्रको क्षेत्रमा कलम चलाउने क्रममा यो जुन रूपमा पर्याप्त रूपमा लेख्नुपर्ने हो, यसका चाहिँ विभिन्न विधाहरू हुन्छन्, ती विधाहरूमा कलम चलाउनु पर्ने हो, त्यति अहिले पनि हामीले नेपालबाट सकेका छैनौँ। यसका विभिन्न कारणहरू पनि छन्। हामीले हाम्रो चलचित्रका क्षेत्रमा कलम चलाउने पत्रकार साथीहरूले अहिलेसम्म लेख्नुभएको के हो भने चलचित्रको एउटा सानोतिनो साङ्गोपाङ्गो समीक्षा र त्यस पछाडि चलचित्रमा भएको लगानीको चर्चा र त्यसले आर्जन गरेको आर्थिक उपलब्धिको चर्चा गर्ने गरिएको छ। तर चलचित्रभित्र प्रयोग गरिएका प्रविधिको बारेमा र त्यसभित्र गरिएका अभिनय कलाकारहरूको अभिनयका सन्दर्भमा भने साह्रै कम मात्रामा चर्चा हुने गरेको छ। अहिले चलचित्रहरू प्रविधिबाट निर्देशित छन्, चलचित्रहरू प्रविधि मार्फत अहिले उन्नत बनाइने कुराहरू छन्, उन्नत स्तरमा गइरहेका कुराहरू छन् र कथावस्तुहरूलाई जुन फिल्माइज गरिन्छ, जुन सिनेमामा परिणत गरिन्छ, त्यसलाई प्रविधिका कुराहरूले अहिले उन्नत बनाउने कामहरू भइरहेको छ। तर हाम्रो नेपालको सन्दर्भमा ती कुराहरू पछि पर्दै गइरहेको अथवा त्यसलाई कोट्याउनेसम्म पनि जमर्को गर्न सकिएको छैन। डिजिटलाइज गरिएको छ भन्ने सम्मको कुराहरू हो, तर त्योभन्दा बाहिर गएर त्यो चलचित्रमा कुन तहका प्रविधिहरू उपयोग गरियो, त्यो प्रविधिहरूको प्रभावले चलचित्रलाई कसरी प्रभाव पारेको छ, ती सकारात्मक नकारात्मक ती पक्षका कुराहरूलाई अहिलेसम्म हामीले जोड्न सकिरहेका छैनौँ, त्यसका समीक्षाहरू गर्न सकिरहेका छैनौँ। त्यति मात्रै नभएर हाम्रा चलचित्रहरूले हाम्रा नेपाली कला संस्कृतिहरूलाई पूर्ण रूपमा जुन रूपमा बोक्नुपर्ने हो, जुन रूपमा त्यसले चाहिँ नेपाली चलचित्रहरूले आफ्ना कथावस्तु अभिनयहरू मार्फत आफ्ना चलचित्रहरू मार्फत उजागर गर्नुपर्ने हो, जगेर्ना गर्नुपर्ने ती कुराहरूको पक्षमा हामीले लेख्न सकिरहेका छैनौँ। हामीलाई थाहा छ बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरो र बुद्ध जयन्तीकै सन्दर्भमा पनि अहिले छौँ हामी। तर बुद्धको सन्दर्भमा नेपाली फिल्मले, नेपाली चलचित्र क्षेत्रले उल्लेखनीय रूपमा मात्रै नभएर लेख्ने अहिलेसम्म निर्माणै गर्न सकिरहेको छैन बुद्धसँग सम्बन्धित चलचित्रहरू। र त्यही बुद्धसँग सम्बन्धित चलचित्रहरूको सवालको कुराहरू गर्दाखेरि भियतनाम, लाओस, थाइल्यान्ड, चीन लगायतका अन्य मुलुकहरूले भने राम्रै आर्जन गरिरहेको छ र यद्यपि भारतले समेत बुद्धसँग सम्बन्धित चलचित्र निर्माण गरेर राम्रै कमाएको अवस्थाहरू पनि छन्। र हामी देख्छौँ मार्शल आर्टको क्षेत्रमा चलचित्रहरू निर्माण गर्दै गर्दाखेरि त्यहाँ जहिले पनि एउटा न एउटा बुद्धको विषय प्रवेश गरिएको हुन्छ। तर नेपाल बुद्ध जन्मेको भूमि हो, तर यही भूमिमा बनिएका चलचित्रहरूले भने नेपाली बुद्धको जुन विश्व शान्तिका प्रतीक महानायक बुद्धको, महामानव बुद्धको बारेमा अहिलेसम्म चलचित्र बनाउन सकेको छैन। त्यसै गरी हाम्रा थुप्रै मिथकहरू छन्। हाम्रा किराँतकालीन मिथकहरू, हिन्दू धर्मसँग सम्बन्धित मिथकहरू, थुप्रै मिथकहरू, संस्कृतिहरू छन् हाम्रा। ती बारेमा नेपाली चलचित्रहरूले उजागर अहिलेसम्म गर्न सकेको छैन। ती सवालका कुराहरूमा हाम्रो चलचित्र कर्मीहरूको कलमहरू चल्न सकिरहेको छैन। यसतर्फ हाम्रा चलचित्र कर्मीहरूको कलम चल्नुपर्छ भन्ने कुरा म यो चलचित्र पत्रकार महासङ्घ यो सङ्घको यो 25औं वार्षिक उत्सवको सन्दर्भमा उठाउन चाहन्छु। यो विषयमा चलचित्र पत्रकारहरूले यो सवालका कुराहरूलाई उठाइदिन पर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भयो भने मात्रै हाम्रो राष्ट्रको यो चलचित्र क्षेत्र समृद्ध हुन सक्छ, चलचित्र क्षेत्र राष्ट्रिय हुन सक्छ, यो चलचित्र क्षेत्र नेपालको एउटा अभिन्न अङ्ग आर्थिक स्रोतको रूपमा हुन सक्छ। तर त्यसो नभइरहेकै कारणले गर्दाखेरि अहिले हाम्रो पत्रकारिता क्षेत्रदेखि लिएर चलचित्रकर्मी र व्यवसाय पनि अहिले उँधो लाग्दो अवस्थामा छ, आश लाग्दो अवस्था साह्रै कम छ। यी कुराहरूलाई यहाँहरू समक्ष राख्दै एउटा पत्रकारको हैसियतले कुराहरू गरिरहँदा यी कुराहरू केही नमिठा पनि हुन सक्छन्। र अर्को कुरो, अहिले जुन सम्मानित भइरहनु भएको हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, यसमध्ये जो अहिले गोपाल दाहाल हुनुहुन्छ, गोपाल दाहाल चलचित्र कर्ममा पत्रकारिता क्षेत्रबाट कलम चलाउने व्यक्तित्वको रूपमा जुन अहिले सम्मानित हुनुभएको छ, म आफै एउटा निर्भीक पत्रकार पनि हो र उहाँले अन्य समाचारका सवालका कुराहरूमा, क्षेत्रका समाचारलाई पनि निर्भीकतापूर्वक सम्प्रेषण गर्दै आउनुभएको छ र समाजमा उहाँ स्थापित एउटा पत्रकारको रूपमा मात्रै नभएर एउटा सामाजिक अभियन्ताको रूपमा पनि परिचित हुनुहुन्छ। त्यसै गरी हाम्रो भीषणजी पनि, भीषण राई जो पत्रकारिता क्षेत्रबाट अहिले चलचित्रको पत्रकारको रूपमा, चलचित्रकर्मी पत्रकारको रूपमा उहाँले जुन अहिले आफूलाई सम्मानित भएको पाउनुभएको छ, उहाँ पनि पत्रकारिता क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको र हामीसँगै पत्रकारिताको बाटोमा हिँडिरहनु भएको पाइएको व्यक्तित्व हो भने अर्को भाइ सबिन, उहाँ यी अहिलेको अवस्थालाई उहाँहरू दुईजनाको तिनजनाको जुन अहिले सम्मानलाई देखिन्छ, अहिले प्रोत्साहन पुरस्कारको नाममा अहिले भाइ पुरस्कृत हुनुभएको छ र दुईजना सम्मानित हुनुभएको छ। यो कोशी चलचित्र पत्रकार सङ्घले यो खर्च कसरी जुटायो म आश्चर्यचकित भइरहेको छु, किनभने यो क्षेत्रका पत्रकारहरूले कहिले पनि यो काठमाडौँदेखि तल झर्ने बित्तिकै, तल हेर्ने बित्तिकै कहिले पनि गोजी गरम भएको पाइएको छैन र उनीहरूले यो बजेट जुटाउनु भनेको मलाई लाग्छ पक्कै पनि यो ढुङ्गा चपाउनु सरह भयो होला। यो किन भने आर्थिक स्रोत नै छैन। यहाँनिर चलचित्र क्षेत्रका यो उद्योग व्यवसायीहरूले पनि यहाँ गर्नेसम्म के हो भने प्रेस कन्फरेन्स गर्दा अलिकति लगानी गर्छ र त्योभन्दा बढी गर्दैन। काठमाडौँमा हो भने अघि मैले भने गोजी गरम बनाउनेदेखि लिएर रात रङ्गिन बनाइदिनेसम्म गर्छन्। त्यो तहको त्यहाँनिरको व्यवहार छ, त्यो फरक छ। र यो अवस्थामा यहाँनिर जुन एउटा यो चलचित्र कर्ममा यो पत्रकारिता क्षेत्रको चलचित्रको क्षेत्रमा पत्रकारिताको क्षेत्रबाट कलम चलाउनु हुने तिनजना जुन सम्मानित हुनुभएको छ, यो पूर्ण रूपमा उहाँहरूले आय आर्जन गरेर मस्तसँगले कमाएर बस्नुभएको अवस्था होइन। उहाँहरूले चाहिँ आफूलाई अत्यन्तै अप्ठ्यारो परिस्थितिहरूबाट गुजार्दै आएर गर्नुभएको। यद्यपि यो पूर्व क्षेत्रमा पत्रकारिताको यो कला यो चलचित्र क्षेत्रमा पत्रकारिता गर्ने मध्येमा अहिले मलाई सम्झना भइरहेको छ डम्बर कृष्ण श्रेष्ठ, अनुशील श्रेष्ठ। उहाँले यो पत्रकारिता क्षेत्रमा कलम चलाउँदाखेरि यो चलचित्र क्षेत्रमा पनि यसरी लेखिँदो रहेछ, यी कुराहरू चलचित्रका विषयवस्तु पनि पत्रकारितामा पर्दो रहेछ भनेर पूर्व क्षेत्रका पत्रकारहरूलाई त्यस बेला पछि थाहा भएको थियो। र त्यसो हुँदाखेरि अथवा त्यो स्मरण गराउन चाहन्छु कि यो पूर्व क्षेत्रमा कलम यो चलचित्र क्षेत्रमा पत्रकारिता गर्ने व्यक्तिहरूमा डम्बर कृष्ण श्रेष्ठलाई बिर्सन सकिन्न र उहाँहरूको योगदानलाई पनि बिर्सन सकिन्न। र त्यसो हुँदाखेरि यी कुराहरू राख्दै र अहिले सम्मानित हुनुभएका व्यक्तित्वहरूले चलचित्र कर्ममा मात्रै कलम नचलाएर सबै क्षेत्रमा कलम चलाइरहनु भएको छ र त्यसमध्येबाट यो चलचित्रको क्षेत्रबाट उहाँहरू पुरस्कृत हुनुभएको, सम्मानित हुनुभएकोमा उहाँहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दै र पुनः भोलिका दिनमा अझ सशक्त रूपमा यहाँहरूको कलम चलोस् भन्ने कामना गर्दै र मलाई यो समय उपलब्ध गराउनु भएकोमा यो चलचित्र पत्रकार सङ्घलाई हार्दिक धन्यवाद दिँदै उहाँहरूलाई बधाईका साथ मलाई मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अग्रज पत्रकार महेश श्रेष्ठज्यू। प्रोत्साहन पुरस्कार प्राप्त गर्नुहुने, पाउनुहुने हाम्रो प्रिय भाइ सुमित कार्कीज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि अन्य कार्यक्रममा जोड्नेछु।
म आएको थियो। त्यो बेला सन्तोष जैन सरसँग मेरो फर्स्ट टाइम भेट भएको थियो। त्यो बेला चाहिँ मुभी पब्लिसिटी भन्ने कुरा मैले फर्स्ट टाइम सुनेको थिएँ। अनि चलचित्र पत्रकार अनि मुभी पब्लिसिटी गर्ने टिम छुट्टा छुट्टै हुँदो रहेछन् होइन। तर हाम्रोमा चाहिँ सङ्घमा हुँदाखेरि त्यो एउटा समस्या थियो क्या, पत्रकारले नै मुभी पब्लिसिटी गर्ने एउटा ट्रेन्ड थियो त्यो बेला चाहिँ। त्यो बिच दाइहरूसँग भेट भएको थियो मेरो, त्यहाँबाट जर्नी सुरु भएको थियो। जर्नी बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, यहाँ आएर चाहिँ प्रोत्साहन पुरस्कार पाइरहेको छु मैले। यो मेरो लागि गर्व गर्ने कुरा, घमण्ड गर्ने कुरा अनि एकदम खुसी लाग्दो कुरा हो मेरो लागि चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ आज 25औँ वर्ष पुगेको छ चलचित्र पत्रकार सङ्घ, यो चाहिँ नेपाल केन्द्रको चाहिँ पुगेको। हाम्रोमा चाहिँ सुनसरी भर्खर 3-4 वर्ष पुग्यो अनि प्रदेश चाहिँ चलायमान भर्खर हुँदैछ, यो अवस्था छ अहिले।
मोफसलबाट पत्रकारिता गर्दाखेरि चुनौती भन्ने कुराहरू महेश सरले अघि नै भन्नुभएको थियो। काठमाडौँमा चाहिँ रमझम हुन्छ, काठमाडौँमा चाहिँ एकदमै हुन्छ नि घुम्ने ओर्ने हुन्छ भन्नुभयो। घुम्ने त हामी यता पनि गरि नै हाल्छौँ, त्यो ठुलो कुरो त होइन। तर पत्रकारले गर्ने धर्म के हो भन्ने कुरा मैले जोड्दाखेरि चाहिँ जस्तै फिल्मको प्रिमियर सो हेरिसकेपछि तारिफ गरिदिने पत्रकार भेटिन्छन् भन्ने कुरा मैले जोड्नु भएको थियो अघि नै। त्यो कुरा चाहिँ हामी चाहिँ गर्दैनौँ फेरि मोफसलमा बस्नेहरू, जस्तै हाम्रोमा पनि प्रिमियर सोहरू भएका थिए होइन, हामीमा चाहिँ यी कुराहरू चाहिँ फरक छन्। अन्तिममा चाहिँ मैले के जोड्न चाहेँ भन्दाखेरि जस्तै चलचित्र पत्रकार सङ्घ कोशी प्रदेश चलायमान हुँदैछ, त्यसरी विभिन्न जिल्लाहरू पनि चलायमान हुँदैछ, अहिले भर्खर चल्दैछ, चल्दै अगाडि बढ्दैछ होइन। प्रोत्साहन गर्दाखेरि, सम्मान गर्दाखेरि चाहिँ हामीहरू पनि ल लेख्नुपर्छ है, अगाडि बढ्नुपर्छ है भन्ने एउटा हुँदो रहेछ है हामीलाई पनि। मैले योभन्दा अगाडि हाम्रो सुनसारी सङ्घले मलाई सम्मान गर्नुभएको थियो, प्रोत्साहन पुरस्कार दिनुभएको थियो। त्यो हुँदाखेरि चाहिँ फिल्म समीक्षातिर लाग्ने हो कि भन्ने मलाई त्यो अलिकति आँट आएको थियो। अनि यो कुरा अघि सुभाष दाइले जोड्नु भएको थियो क्या, भाइलाई हामीले फिल्म क्रिटिक्सको रूपमा हेर्छौँ भन्नुभएको थियो। हो त्यो प्रोत्साहन पुरस्कार पाउँदाखेरि चाहिँ आफूलाई चाहिँ अझै अगाडि बढ्ने हौसला मिल्दो रहेछ। हो यसरी नै सबै सङ्घहरूले यसरी नै कसैलाई चाहिँ प्रोत्साहन गरेर, हौसला दिएर, तालिम दिएर चाहिँ अगाडि बढाइदिनु भयो भने यो गर्दाखेरि चाहिँ अझै पनि बढी चलचित्र पत्रकारहरू अगाडि बढ्नुहुन्छ कि यो साथसाथ मेरो दुई शब्द मैले यहीँ यति नै टुङ्गाएँ है त।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो चलचित्र पत्रकार सङ्घ यो कोशी प्रदेशको यो 25औं स्थापना दिवसमा उपस्थित प्रमुख अतिथि सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि ड्यासमा नजिकबाट हो, धेरै हावा बफिङ आयो कि त्यही भएर मैले टाढो भएको। सम्पूर्ण अतिथिजीहरू र यहाँ आउनुभएका सम्पूर्ण मैले सम्मान गर्नुपर्ने, मान गर्नुपर्ने र माया प्रेम स्नेह गर्नुपर्ने भाइ बहिनीहरू सम्पूर्णलाई आज यो सम्मानित यो कोशी प्रदेशले जुन गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। अलिकति गम्भीर बनेको छु। त्यो समयमा जुन पत्रकारिता गरियो यस्तो सम्मान हुन्छ भन्ने त अपेक्षा पनि थिएन, तर दुई दशक अहिले यहाँ गोपालजीको छोरा हेरेपछि चाहिँ बुढो भए जस्तो महसुस भइरहेको छ मलाई, होइन? छोराले यहाँ फोटो खिचिरहेको अवस्था, अनि अहिले यहाँ भाइ बहिनीहरू पनि देखियो। अब लगभग हिजो हामीले अन्य ठुला दाईहरूलाई सम्मान गर्थ्यौँ, आज हाम्रो पनि पालो आएछ। यो सुख होइन दुःख भनौँ, यस्तै रहेछ। त्यस कोशी प्रदेशले सम्झिनुभयो, चलचित्र पत्रकार सङ्घले सम्झियो, एकदम खुसी लागेको छ। रचनात्मक कामहरू गर्नुहोला। सिनेमा जगत एकदम सृजनशील काम हो। हेर्दाखेरि सिनेमा चलचित्रमा नाच्ने गाउने उफ्रिने मात्रै देखिन्छ, तर त्यो सिनेमाले सरल रूपमा समाज रूपान्तरण र देश परिवर्तनको भूमिका पुर्याएको चाहिँ त्यति देखिँदैन। त्यो सिनेमा बनाउन कति अथक मेहनत छ, लगानी छ, परिश्रम छ, सबैभन्दा बढी त सिर्जना नै हो। यहाँ हाम्रा नेपाली सिनेमाका हस्ती मेकर आदरणीय मित्र सन्तोष सेनजी पनि मैले देखेको छु। उहाँलाई पनि थाहा छ कसरी यो काँचो फलाम चपाउनु सोसर हो फिल्म बनाउनु भनेको। यो सिनेमा जगत सृजनात्मकता हुन्छ र यो सिर्जनालाई कसरी दर्शक आम पब्लिकमा त्यो सिर्जनाको भूमिकालाई त्यो के हो भन्ने कुरा बुझाउन लागि चलचित्र पत्रकारले जति भूमिका खेलेको हुन्छ अन्यले अलिक कम हुन्छ जस्तो मलाई लाग्छ। र यो चलचित्रको बारेमा, चलचित्रको बृहत जुन अहिले चलचित्र ऐन कानुनहरूको विषयमा पनि चलचित्र पत्रकारले यदि कलम चलाउने हो भने राज्यमा बसेका नीति नियम तहमा बसेकाहरूले पनि चलचित्र भनेको त एउटा अभिन्न पर्यटन भित्राउने एउटा माध्यम रहेछ, यो चाहिँ जनतालाई बुझाउने सजिलो एउटा माध्यम रहेछ। तपाईँलाई थाहा छ एउटा सानो सानो विज्ञापनले कति फरक पार्छ मान्छेलाई। त्यो भएको हिसाबले चलचित्र एकदम महत्त्वपूर्ण सृजनात्मक काम हो। यस तरिकाले चलचित्र पत्रकारको कलम मार्फत यो चलचित्र क्षेत्रमा लागेका अहोरात्र उहाँहरूको इतिहास भूगोल हिजो कसरी उहाँले गर्नुभयो र सिनेमा जगत यहाँसम्म कसरी आयो, अहिले लगभग लगभग 50देखि 60 वर्षको इतिहासमा नेपाली सिनेमा जगतले फड्को मारेको अवस्था, हिजोको अवस्थाभन्दा अहिलेको अवस्था कस्तो रह्यो, इतिहासलाई पनि केलाउँदै वर्तमानमा समाज रूपान्तरण र अगाडि बढाउनमा चलचित्र पत्रकार प्रदेश लागोस् भन्दै यहाँहरूको पनि जुन 25 वर्ष तपाईँहरू पुग्नुभयो, मलाई लाग्छ यो परिपक्व हो होइन। तपाईँहरू धेरै अगाडि।
अझ रचनात्मक कुराहरू यहाँबाट आओस्। यहाँले सबैलाई अग्रजहरूलाई सम्मान गर्नुभएको छ। यो क्रम भोलि तपाईँ हामीको अरूको पनि पालो आउन सक्छ होइन, यसरी निरन्तरता गर्नुहोला भन्दै म यहाँलाई दुई शब्द टुङ्ग्याउँछु। अब धेरै बोलेँ, ठिकै छ। यहाँहरूलाई सधैँ सदा सहायता, मेरो साथ सहयोग कुनै पनि मोडमा छ भने मेरोबाट यहाँलाई दिनरातमा पनि मेरो साथ सहयोग रहन्छ भन्ने अपेक्षासहित अब भने म बिदा माग्छु। हस्त नमस्कार। जय सिनेमा, जय चलचित्र पत्रकार।
धेरै धेरै धन्यवाद सम्मानित हुनुहुने व्यक्तित्व भीषण राईज्यू।